भागवतं यस्तु पुराणं पठते नरः प्रत्यक्षरं भवेत् तस्य कपिलादानजं फलम्। जय श्रीमन्नारायण। श्रीमद्भागवत महात्म्यको विषयमा पद्मपुराणले यसरी वर्णन गर्दै हुनुहुन्छ, जसले नित्य श्रीमद्भागवत महापुराणको पाठलाई पारण गर्दछ, पुराणलाई श्रवण गर्दछ, जुन व्यक्तिले, जुन नरले यस श्रीमद्भागवत महापुराणलाई प्रत्यक्षरं भवेत् तस्य, प्रत्येक अक्षर अक्षरलाई अनुभव गर्ने प्रयत्न गर्दछ भने, श्रवण गर्दछ भने, भावका साथ, प्रेमका साथ, श्रद्धाका साथलाई यसलाई अनुभव गर्दछ, सुन्दछ अथवा सुनाउने प्रयत्न गर्दछ भने उसले कपिला नाम गरेकी गाईलाई गौदान गरेको त्यस्तो दिव्य फललाई पनि उसले प्राप्त गर्न सक्दछ। कपिला गाई अथवा वाजसनेय यज्ञ गरेको फललाई पनि उसले प्राप्त गर्न सक्दछ भनेर यसरी पद्मपुराणले श्रीमद्भागवतको महिमालाई यसरी वर्णन गर्दै हुनुहुन्छ, गाउँदै हुनुहुन्छ। त्यसैले हामीहरूले पनि श्रीमद्भागवत महापुराणका प्रत्येक श्लोकहरूलाई, प्रत्येक स्तुतिहरूलाई, भगवानका स्तुतिहरूलाई अनुभव गर्ने प्रयत्न गर्नु पर्दछ, गरिरहनु पर्दछ। यसैले आफ्ना आत्मकल्याण हुन्छ। अस्तु, जय श्रीमन्नारायण।